स्वागत छ साथीहरू आजको यस भिडियोमा फेरि पनि मैले तपाईलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो हैन। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको अस्ति भर्खरै मात्र भएको एक्जामको पेपर कनिष्ठ सहायक प्रशिक्षार्थी पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको इक्जाम पेपर। त साथीहरू देख्न सक्नुहुन्छ समय चाहिँ 3 घण्टा रहेको थियो। विषयमा चाहिँ विभिन्न विषय गरेर चाहिँ उसले क्वेसन राखेको छ हैन। देख्न सक्नुहुन्छ साथीहरू विषय सामान्य ज्ञान, गणित, ब्याङ्किङ र लेखा भनेर 100 पूर्णाङ्कको पहिलो नम्बर खण्डमा रहेको छ क बहु वैकल्पिक प्रश्नहरू, अब्जेक्टिभ मल्टिपल चोइसेस क्वेसन्स भनेर प्रत्येक प्रश्नको दुई अङ्क मिल्नेछ तपाईलाई। नेपालको पहिलो ब्याङ्क कुन हो, यसको स्थापना कहिले भएको हो भनेर रहेको छ साथीहरू। नेपाल राष्ट्र bank limited, Nepal Rashtra bank limited, Nepal bank limited, कृषि विकास ब्याङ्क भनेर रहेको छ। र यसको सही आन्सर साथीहरू सबैजना साथीहरूलाई सायद थाहा नै होला, किनभने नेपाल ब्याङ्क लिमिटेड 1994 सालमा भएको थियो। ख नम्बरको अप्सन चाहिँ ठिक छ हैन। त्यसै गरी 2 मा रहेको छ नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन् भनेर आएको छ। जसमा साथीहरू देख्न सक्नुहुन्छ चारवटा अप्सन हामीसँग रहेको छ र यसको सही आन्सर रहेको छ साथीहरू ख 35 भाग, 308 धारा, 9 अनुसूची हैन। त्यसै गरी रहेको छ साथीहरू नेपालमा ATM automated teller machine सेवा पहिलो पटक कहिले र कुन ब्याङ्कले सुरु गरेको हो भनेर रहेको छ साथीहरू हैन। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ नेपालमा पहिलो कागजी नोट कहिले र कसले निष्कासन गरेको थियो भनेर हैन। त्यसै गरी 4 4 4 4 4 पछि 5 प्रश्न नम्बर नेपालमा गणतन्त्र दिवस कुन दिन मनाइन्छ भनेर रहेको छ। त्यसै गरी 6 नम्बरमा रहेको छ ATM/ABBS को पुरा नाम के हो भनेर रहेको छ। त्यसै गरी 7 मा रहेको छ संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभामा क्रमशः कति सदस्यहरू रहेका छन्। त्यसै गरी 8 मा रहेको छ AI र USB को पुरा रूप के हो भनेर रहेको छ हैन। त्यसै गरी 9 मा रहेको छ नेपालको बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा क्रमशः कति जिल्ला रहेका छन्। नेपालले विश्व व्यापार सङ्गठन WTO को सदस्यता प्राप्त कहिले गरेको थियो भनेर रहेको छ। यो त भयो साथीहरू बहुवैकल्पिक। त्यसपछि गणित खण्ड हेर्न सक्नुहुन्छ हैन। यहाँ रहेको छ गणितमा साथीहरू 700 को 5 वर्षको ब्याज र रु 800 को 6 वर्षको ब्याज एकै ठाउँमा मिसाउँदा जम्मा रु 332 हुन्छ। दुवैको ब्याजदर एउटै भए ब्याजदर कति होला भनेर सोधेको छ। ब्याजदर पत्ता लगाउन भनेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ कति ब्याजदरले रु 8000 को 3 वर्षमा वार्षिक चक्रीय ब्याज रु 2648 हुन्छ भनेर सोधेको छ। यहाँ पनि हामीलाई ब्याजदरै निकाल्नु छ। त्यसै गरी 3 नम्बरमा रहेको छ रञ्जनले एउटा मोबाइल रु 8000 मा खरिद गरी 25% घाटामा बिक्री गरेछ। सो मोबाइल कतिमा बिक्री गरेछ भनेर बिक्री मूल्य पत्ता लगाउन भनेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ 36 जना मानिसले कुनै एउटा काम 20 दिनमा पुरा गर्न सक्छन् भने पहिले गरेको समयको 4/5 भागमा त्यो काम पुरा गर्न कतिजना मानिस थप्नु पर्ला भने है। त्यसै गरी साथीहरू अब कम्प्युटर सम्बन्धीको क्वेसन रहेको छ। एमएस एक्सेलमा सूत्र प्रयोग गर्न के के स्टेप पालना गर्नुपर्छ। त्यसै गरी एमएस वर्डमा पेज नम्बर इन्सर्ट गर्ने तरिका लेख्नुहोस् भनेको छ। त्यसै गरी खण्ड घ लेखा गोसरा भोचर तयार गर्ने सिद्धान्तहरू उल्लेख गर्नुहोस्। त्यसै गरी 8 मा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थामा सन्तुलन परीक्षण ट्रायल ब्यालेन्सको आवश्यकता र महत्त्व।
बारेमा चर्चा गर्नुहोस्। त्यसैगरी खण्ड अङ्ग रहेको छ ब्याङ्किङ लघुवित्त। 9 नम्बरमा रहेको छ महिला लघुवित्त वित्तीय संस्थाको उद्देश्य, कार्यक्षेत्र, कर्जा वितरण प्रक्रिया र महिलाहरूको उद्यमशीलता विकासमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस्। 10मा रहेको छ ग्रामीण क्षेत्रमा लघुवित्त सेवाको विस्तारमा रहेको प्रमुख बाधा के के हुन्, समस्याहरू लेख्नु पर्यो। त्यसैगरी सम्भाव्य समाधानहरू पनि प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसैगरी 11मा रहेको छ लघुवित्त संस्थामा ऋण नतिर्नुपर्ने मुख्य कारण के के रहेका छन्, ती कारणहरूको गहिरो विश्लेषण गर्नुहोस्। नेपालका लघुवित्त संस्थाहरूमा ब्याजदरको प्रभाव ग्राहकहरूको वित्तीय स्थितिमाथि कस्तो प्रभाव पार्छ, उदाहरणसहित लेख्नुहोस् भनेर यसरी सबै खण्डलाई चाहिँ समेटेर यो प्रश्नहरू बनाएर राखेको छु। साथीहरूको कस्तो लाग्यो यही अनुसारले तयारी गर्दै जानुहोला। Okay, bye bye.